आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नेपालले अमेरिकामाथि कीर्तिमानी जित निकालेको छ। त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले अमेरिकालाई 8 विकेटले पराजित गर्यो। अमेरिकाले दिएको 36 रनको झिनो लक्ष्य नेपालले 5.2 ओभरमै पूरा गर्यो। नेपालका कप्तान ज्ञानेन्द्र मल्ल 1 रन र सुभाष खकुरेल 0 रनमै पेभिलियन फर्किएका थिए। तर पारस खड्काको अभिजित 20 रन र दिपेन्द्र सिंह ऐरीको अभिजित 15 रन बनाउँदै नेपाललाई शानदार जित दिलाए। यो सँगै नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा तेस्रो सर्वाधिक छिटो लक्ष्य पूरा गर्ने कीर्तिमानी बनाएका छन्। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको अमेरिका नेपाली बलर सामु निरीह देखिएको थियो। अमेरिकाको पुरै टिम 12 ओभरमै अल आउट भयो। नेपालका लागि सन्दीप लामिछानेले 6 विकेट लिए भने सुसन भारीले 4 विकेट लिए। 6 ओभर बलिङ गरेका सन्दीपले 1 मेडन राखेर 16 रन खर्चिँदा 6 विकेट हात पारे। यो उनको करियरकै अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। तर यहाँ स्मरणीय कुरा के छ भन्दाखेरि नेपाल 2 रनमै 2 विकेट जाँदाखेरि नेपालको ब्याटिङ लाइन अझै पनि कमजोर छ भन्ने प्रमाणित गरेको छ। अत नेपालको ब्याटिङ लाइनलाई यथाशीघ्र राम्रो बनाउन अति आवश्यक भएको महसुस हामी सबैले गरेका छौँ र यो चर्चा सामाजिक सञ्जालमा अहिले धेरै भाइरल भइरहेको छ। जय क्रिकेट।